चोरबाट विस्वासका महानायक बनेका जर्ज मूलर। 10 वर्ष लागेपछि जर्ज मूलरले आफ्नो पिताको गोजीबाट पैसा चोर्न थाले। त्यसलाई विकास गरी तिनले आफ्ना मित्रहरूबाट पनि पैसा चोर्न लागे। स्कुलमा अध्ययन गर्दा चोरीको आरोपमा तिनलाई 3 हप्तासम्म झ्यालखानामा हालियो। त्यस्ता कुलतहरूलाई मिल्काउने सङ्कल्प गरे तापनि जर्ज मूलरले सजिलैसित छुटकारा पाउन सकेनन्। पछि पास्टर बन्नलाई तिनी हेल विश्वविद्यालयमा भर्ना भए। बेटा नाउँ गरेका तिनका मित्रले तिनलाई बाइबल अध्ययन हुने सभामा निमन्त्रणा दिए। त्यो क्षण तिनको जीवनमा निर्णायक मोड साबित हुन पुग्यो। त्यस दिनदेखि आफ्ना खराब आदतहरूलाई पन्छाई तिनी ख्रीष्टको लागि खडा भए। तिनको नाउँ हो जर्ज मूलर। जर्ज मूलर सुसमाचार प्रचारक, मिसनरी साथै अनाथालयका निर्देशक थिए। इङ्ल्यान्डको ब्रिस्टोल स्थित अस्ले डाउन अनाथालयका निर्देशक मूलर विश्वासका महानायक हुन्। तिनले आफ्नो जीवनकालमा 10,000 भन्दा बेसी अनाथहरूको हेरचाह गरे। तिनले 117वटा स्कुल स्थापना गरे, जसले 1,20,000 भन्दा बढी बालबालिकालाई ख्रिस्टियन शिक्षा उपलब्ध गरायो। ती शिक्षा पाउनेहरूमध्ये अधिकांश अनाथहरू थिए। आफ्नो विश्वास र प्रार्थनाको जीवनको लागि कहलिएका मूलरले 6 फेब्रुअरी 1870मा गम्भीर जाँचको सामना गर्नुपर्यो, जुन बेला तिनकी पत्नी मेरी ग्रोभ प्रभुमा सुतिन्। त्यस दिन मूलरले आफ्नो दैनिकीमा लेखेका थिए, 39 वर्ष 4 महिना अघि परमप्रभुले मलाई ज्यादै मूल्यवान, प्रिय र पवित्र पत्नी दिनुभयो। मेरो लागि उनको मूल्य र मेरो निम्ति परमेश्वरले उनलाई आशिष बनाउनु भएको कुरोलाई वर्णनै गर्न सकिँदैन। आज दिउँसो 4 बजेसम्म यो आशिष मेरो लागि जारी थियो। परमप्रभुले उनलाई आफ्नै लागि लैजानुभयो। आफ्नो श्रीमतीको अन्त्येष्टिको प्रवचनको लागि मूलरले भजन सङ्ग्रह 119को 68को खण्डलाई छाने। तपाईँ भलो हुनुहुन्छ अनि भलाइ गर्नुहुन्छ। तिनको सन्देशमा 3वटा बुँदा थिए। पहिलो, मेरो जीवनमा उनलाई दिनमा परमप्रभु भलो हुनुहुन्छ अनि उहाँले भलाइ गर्नुहुन्छ। दोस्रो थियो, मेरो जीवनमा अहिलेसम्म उनलाई दिनुभएकोमा परमप्रभु भलो हुनुहुन्छ अनि उहाँले भलाइ गर्नुहुन्छ। अनि तेस्रो थियो, उनलाई मेरो जीवनबाट लैजानु भएकोमा परमप्रभु भलो हुनुहुन्छ अनि उहाँले भलाइ गर्नुहुन्छ। जर्ज मूलर हरेक कुराको निम्ति परमेश्वरलाई बिन्ती चढाउँदथे। तिनले जीवनमा परमेश्वरबाट हजारौँ प्रार्थनाका जवाफहरू पाए। परमेश्वरमाथि तिनको विश्वास लाखौँ विश्वासीको लागि प्रेरणा बनेको छ।